प्रस्थानको पुस्तक अध्याय 8। भ्यागुताको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैले तिनीहरूलाई जान दिइनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु, अनि नील नदी भ्यागुताले भरिनेछ र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुस्ने आरीहरूमा आउनेछन्। ती भ्यागुताहरू त र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, आफ्नो लहुरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्यागुताहरू आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्यागुताहरू निस्केर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे र मिश्रमा भ्यागुताहरू निकाले। तब फारोले मोशा र हारूनलाई बोलाउन पठाए र भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरा प्रजाबाट भ्यागुताहरू लैजाउन्, अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसलाई म जान दिनेछु। मोशाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाई र तपाईका अधिकारीहरू र तपाईका प्रजाका निम्ति बिन्ती गरौं र भ्यागुताहरू तपाई र तपाईका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहुन्। उनले भने, भोलि। मोशाले भने, तपाईको वचन अनुसार होस् र तपाईले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भ्यागुताहरू तपाई र तपाईका घरहरू र तपाईका अधिकारीहरू र तपाईका प्रजाबाट फर्केर जानेछन् र केवल नील नदीमा मात्र रहनेछन्। तब मोशा र हारून फारो कहाँबाट निस्केर गए। परमप्रभुले फारोमाथि पठाउनु भएका भ्यागुताहरूका बारेमा मोशाले पुकारा गरे अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो। भ्यागुताहरू घर, आँगन र मैदानमा मरे। मानिसहरूले ती बटुलेर थुप्रो लगाए र देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएका देखे, तब परमप्रभुले भन्नुभए झैं उनले आफ्नो हृदय कठोर पारे र मोशा र हारूनका कुरा सुनेनन्। भुसुनाको विपत्ति। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तपाईको लहुरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना बनिउन्। तिनीहरूले त्यसै गरे। जब हारूनले लहुरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। झिंगाको महामारी। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरा प्रजालाई जान दे। मेरा प्रजालाई जान दिइनस् भने हेर, त तेरा अधिकारीहरू र तेरा प्रजामाथि र तेरा घरहरूमा म हुलका हुल झिंगा पठाउनेछु र मिश्रीहरूका घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुलका हुल झिंगा थुप्रिनेछन्। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउने छु र त्यहाँ झिङ्गाका बथान हुने छैन। तब तैले जान्ने छस् कि म परमप्रभु यस देशमा छु। यसरी म मेरो प्रजा र तेरो प्रजाको बीचमा भिन्नता ल्याउने छु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर घरमा हुलका हुल झिङ्गाहरू आए र झिङ्गाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। तर मोशाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामुन्ने उनीहरूले घिन गर्ने बलि हामीले चढायौं भने त उनीहरूले हामीलाई ढुङ्गाले नहान्लान्। हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनु पर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति बिन्ती चढाइदेऊ। मोशाले भने, म तपाईबाट बाहिर जान साथ फारो र तपाईका अधिकारीहरू र प्रजाबाट भोलि नै ती झिङ्गाका हुल हटुन् भनी म प्रार्थना गर्नेछु। तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि फेरि छल नगर्नुहोला। तब मोशा फारो कहाँबाट बाहिर गएर परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले मोशाको वचन अनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू र उनका प्रजा कहाँबाट ती झिङ्गाका हुल एउटै पनि नरहने गरी हटे। तर यसपल्ट पनि फारोले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्।